दर्शकवृन्द नमस्कार। आज यो पक्की पुल को जुन प्रोटेक्सनको लागि चाहिँ यहाँ काम भइरहेको छ र आज विशेष गरी ढलाईको काम रहेको छ र यहाँ श्रमदाताहरू धेरै उल्लेखनीय मात्रामा उपस्थिति हामी देख्न सक्छौँ र अगाडिपट्टिको जुन यो छ यो ढलाई आज समापन गरिँदैछ र धेरै श्रमदाताहरूको यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ र यो धेरै लामो समयपछि यो को प्रयासपछि यो चाहिँ पक्की पुल जहाँ चाहिँ श्रम संस्कृति पार्क जाने पक्की पुलको मुनिको बेस लाइनलाई बचाउनका लागि भनेर यहाँ श्रमदान भइरहेको छ। यहाँ धेरै श्रमदाताहरू पनि हामी देख्न सक्छौँ र यसको नेतृत्व चाहिँ हाम्रो ज्ञान चामलिङले गर्नुभएको छ र यहाँनिर उहाँ चाहिँ अहिले बसिरहनु भएको छ। म उहाँसँग आजको विशेष कार्यक्रमबारे र आजको विशेष कामबारे चाहिँ जानकारी लिने कोसिस गर्नेछु।
कता हुनुहुन्छ सर अहिले? बनाउनु पर्छ के हो? विराट चोकतिर हुनुहुन्छ?
ल
केमा पो ल्याउँ हो अब फेरि यस्तै छ यिनीहरूलाई।
ज्ञान दाइ, आज ढलाई ल
हजुर हजुर, ढलाई एकदमै सर।
कति बेला सुरु गर्नुभएको थियो?
यो हाम्रो बिहानदेखि नै हजुर
बिहानदेखि ढलाईकै काम मात्र बिहानदेखि?
ढलाई सोलिङ पनि भयो, सोलिङ सकेर तपाईँको ढलाई एक बोरा लाग्ने नै भयो त
ए सोलिङ र ढलाई दुईवटा। सोलिङ र ढलाई काम भएको छ। अब यो सक्ने तर्खर है।
सक्ने।
दर्शक उहाँ चाहिँ सिमेन्ट लिन जाने आवश्यक परेकोले चाहिँ उहाँसँग खासै कुराकानी हुन पाएन। तैपनि म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु, यो नियमित काम भइरहेको छ, यो निरन्तर काम भइरहेको छ यहाँनिर हाम्रो ज्ञान चामलिङको नेतृत्वमा। यहाँनिर मिक्सर मसला बन्दैछ, यहाँनिर मिक्सर मेसिनले घोल्दैछ। अहिले निरन्तर काम भइरहेको छ। यहाँनिर यो मसला चाहिँ रेडी भइसकेपछि यहाँनिर खसाइनेछ र यहाँबाट तगारीमा हालेर डेलिभरी गरिनेछ र डेलिभरी गर्नका लागि यहाँ धेरै श्रमदाताहरू पनि उपस्थित रहेका देख्न सक्छौँ र यहाँ लाइनबद्ध तरिकाले उहाँले चाहिँ डेलिभरी गराउँदै हुनुहुन्छ। यो अहिले सोलिङपछि ढलाईको काम धमाधम भइरहेको छ, सकिन लागेको अवस्था छ। यहाँनिर अलिकति सोलिङको काम बाँकी रहेको छ भने अहिले मसला नियमित रूपमा चाहिँ बनिरहेको छ र अहिले यताको जुन अगाडिपट्टिको जुन भाग छ, यो पछाडि छेउको भाग बिस्तारै बिस्तारै सकिँदै सकिँदै आइरहेको छ। अब यो छेउछेउतिर काम निरन्तर भइरहेको छ। यहाँनिर थोरै सोलिङको काम बाँकी रहेको छ।
ए अलिकति बाँकी रहेछ अब नि।
अब यहाँ अलिकति मात्र बाँकी रहेको छ थोरै सोलिङको काम। यहाँ मसला लगाउने काम बाँकी रहेको छ र मसला बन्दैछ नियमित रूपमा, निरन्तर रूपमा। अगाडिपट्टि जुन यो मिक्सर छ, मिक्सरले निरन्तर रूपमा काम गरिरहेको छ भने यहाँनिर लामबद्ध तरिकाले श्रमदाताहरू चाहिँ मसला डेलिभरी गर्नका लागि तामतयारी अवस्थामा रहेको छ। र अब यो आजै सकिने छ र आज सकिने तर्खर छ। यो केही मात्र बाँकी छ, केही मात्र बाँकी छ। अब अलिकति यो भाग छ, यो इन्डिङ पोइन्ट हो, यो चाहिँ जहाँ चाहिँ सुरुवात हुन्छ। यो एकदम खोला हो। यो खोलाको बहावलाई केही क्षति नोक्सानी नहुनका लागि यहाँनिर यो जुन यो सोलिङ गरिएर यसरी ढलाई गरिँदैछ। र अहिले यो चाहिँ ठ्याक्कै पुलमुनि छौँ र पुलमुनिको यो पुलको जुन बेस लाइन छ, यो बेस लाइनलाई यो ठाउँलाई बचाउनका लागि भनेर, किनकि यसमा यो पुलमा चाहिँ खोला चाहिँ आउने भएकोले र खोलाको बहावले यसको बेस लाइनलाई केही कटान गर्ने अवस्था रहेकोले यो कटानबाट बचाउनका लागि भनेर यहाँनिर पुलमुनि काम निरन्तर भइरहेको छ र आज सकिने तर्खरमा रहेको छ र सकिन आँटेको छ। र अब केही पछि यहाँनिर मसला बन्दैछ र फेरि मसला यहाँनिर डेलिभरी हुनेछ र यहाँ लगाइनेछ। हाम्रो दिल्ली भाइ पनि यहाँ काम गर्दै हुनुहुन्छ, आज श्रमदान गर्दै हुनुहुन्छ। मसला बनाउने टिममा हुनुहुन्छ। दर्शकबिन, अहिले यो ठ्याक्कै पक्की पुल मुनिको यो दृश्य हो जहाँ चाहिँ श्रमदान भइरहेको छ र यहाँको जुन अगाडिपट्टिको यो पुलको प्रोटेक्सन बेस लाइनलाई प्रोटेक्ट गर्नका लागि, सुरक्षा गर्नका लागि भनेर यो पुलको सुरक्षाका लागि यहाँ काम भइरहेको छ। अगाडिपट्टि जुन यो यहाँ जसरी छ यो त्यसरी नै ठ्याक्कै त्यही लेभलमा त्यहाँ यसरी यो पानीको धारले क्षति हुन नदिनका लागि यसरी यो ढलाईको काम आज भइरहेको छ। यहाँ केही सीमित व्यक्ति श्रमदाताहरू चाहिँ यहाँ उपस्थिति रहेको छ र यहाँ अहिले निरन्तर रूपमा चाहिँ मसला चाहिँ पास भइरहेको छ लामबद्ध तरिकाले। दर्शक, यो श्रम सस्कृती पार्क जाने पक्की पुल हो र यसैको पुलको मुनिको जुन फाउन्डेसन चाहिँ बाढीले केही क्षति हुने सङ्केत देखिएको छ। त्यही भएर यहाँनिर अहिले काम भइरहेको छ, यहाँ श्रमदान काम भइरहेको छ र यसकै प्रोटेक्सनको लागि, यसको बेस प्रोटेक्सनका लागि काम भइरहेको छ र आज ढलाईको काम भइरहेको छ र ढलाई यो आज सकिने तर्खर छ, केही मात्र बाँकी रहेको छ र सकिन आँटेको छ। अब यो केही क्षणमै यो सकिनेछ किनकि अझै पनि काम निरन्तर भइरहेको छ र यहाँ केही सीमित व्यक्तिहरूको उपस्थिति, श्रमदाताहरूको उपस्थिति रहेको छ। स्थानीय सरकार धरान उपमहानगरपालिकाको केही यसमा चाहिँ सामग्रीहरूको सहयोगमा र स्थानीय जुन श्रमदानमा यो निर्माण भइरहेको छ र यो काम आज सकिँदैछ। र मैले आजको यस कामको अथवा यो प्रोजेक्टको लिड गर्ने हाम्रो ज्ञान चामलिङसँग कुराकानी गर्ने कोसिस गरेको थिएँ, तर उहाँ व्यस्तताको कारणले सम्भव भएन। यसमा क्षमा प्रार्थी छु। र अहिले जुन यो देखाइरहेको जुन दृश्य हो, यो ठ्याक्कै धरान वार्ड नम्बर 13 पारिपट्टि पर्छ र म अहिले जुन ठाउँबाट यो दृश्य देखाइरहेको छु त्यो 20 नम्बर पर्छ र 13 र 20लाई जोड्ने यो पक्की पुल हो। यो एकदमै धेरै मात्रामा इङ्गेज रहनेछ यो पुल, किनकि श्रम सस्कृती पार्क जहाँ चाहिँ ऐतिहासिक रूपमा श्रमबाट र स्थानीय जनसहभागितामा श्रम साथसाथै आर्थिक सहयोगबाट निर्माण गरिएको श्रम सस्कृती पार्क जोड्ने यो पुल हो। र यसैको पुलको अहिले सुरक्षाका लागि भनेर कामहरू भइरहेको छ र आज यो ढलाईको काम सँगसँगै यो पुलको सुरक्षाको लागि चाहिँ काम सकिँदैछ। र आजको यस भिडियोबाट मलाई पनि बिदा माग्नु अगाडि यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।